त्यति बेलाको नेपाल र अहिले कस्तो देख्नुभयो? तपाईँ हिँडेर जानुभयो त्यति बेला, अहिले 2 महिना बस्दा नेपाल जो देख्नुभयो कस्तो देख्नुभयो?
नेपालमा शिक्षाको एकदम बढी चढी नै भएको छ। त्यति बेला त्यो टाइममा आउँदाखेरि त यहाँ महिला जातिले पढे तापनि काम नगर्ने, श्रीमानहरूले काम नदिने पनि थियो, सुनेको छु मैले यहाँ काठमाडौँमा कुराहरू गर्दाखेरि श्रीमानले काम गर्नै दिँदैन भन्ने पनि थियो। सबै खाइसकेर माथि कौसीमा गएर तास खेलेर बसेको देखेकै हो मैले। छोरी चेलीलाई पढाउने त्यति साह्रो पनि अगाडि बढेको थिएन। तर आज 42 वर्ष अगाडि आउँदा त्यो धेरै अगाडि बढिसकेको थियो। तर आज आउँदा छोरी चेली र बाबुहरूमा, नानी र बाबुहरूमा त्यति फरक देखिन पढाइमा मलाई एकदम नै खुसी लाग्छ, अचम्म खुसी लाग्छ। तर कतिवटा संस्कारबाट निकाल्नुपर्ने कुराहरू पनि अझै चल्दैछ छोरी चेली लिएर, त्यो चाहिँ हट्यो, त्यो हट्यो भने धेरै राम्रो भएको छ। नेपाल अति राम्रो भएको छ पढाउनु।
जस्तै अब तपाईँहरू क्यानाडा बस्नुहुन्छ, तपाईँलाई नेपालतिर नफर्किँदा पनि पुग्छ
हजुर, नफेर पुग्छ नि सजिलो त त्यति नै हो।
होइन? पुग्छ, तर तपाईँ फर्किरहनु भएको छ।
तर पुग्दैन, त्यो मैले भनि सकिनँ, भनिसकेको थिइनँ त पुग्दैन।
ए।
जोडियो नि त, जोडिएको छ, अघि नै भने मैले होइन।